आफ्ना छोराछोरी भेट्न अथवा नातिनातिना हेर्नको लागि अथवा घुम्नकै लागि कुनै अभिभावकहरू अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने आफ्ना छोराछोरीलाई बिमा मेरो गरिएको छ कि छैन भनेर चाहिँ सोध्न नबिर्सनुहोला। एउटा उदाहरण दिन चाहन्छु। एकजना नजिकैका साथीले आफ्ना आमा बुवालाई अस्ट्रेलिया घुम्नका लागि बोलाउनु भयो र उहाँले बिमा गर्नु भएको रहेनछ। बिमा नगर्दाखेरि यहाँ आएर बुवा बिरामी भइसके पछाडि उहाँले बुवाको खर्चमा झन्डै आफ्नो एक वर्ष बराबरको कमाइ बुवाको 10 दिनको अस्पताल बसाइमा खर्च गर्नु पर्यो भनेर मसँग आफ्नो समस्या सुनाउँदै हुनुहुन्थ्यो। यहाँ विदेशमा आउँदा बिमा गरेर आउनु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। केही पैसा खर्च हुने अथवा केही पैसा जाने लोभमा धेरै पैसा खर्च भइरहेको पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। हुन त यो हामीले भनेको विषय पुरानो विषय त होइन, तैपनि कतिपय कुरा चाहिँ हामी सुनेर पनि नसुने चाहिँ गर्छौँ, अर्थात् ए यस्तै त रहेछ नि भन्छौँ। तर जुन समस्या आफूलाई पर्छ, आफूलाई परेपछि मात्रै त्यसको खास कारण थाहा हुन्छ, त्यसको पीडा थाहा हुन्छ र पीडा आफैले भोग्नु त्यति राम्रो पनि होइन। त्यसकारण अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने यसलाई स्वास्थ्य बिमा भनिन्छ, यो जीवन बिमा पनि होइन। यहाँ बसुन्जेलको लागि, छोटो अवधिको लागि, लामो अवधिको लागि, जति अवधिका लागि पनि बिमा गर्न मिल्ने हुँदा यहाँ आउने अभिभावकहरूले बिमा गरेर आउनुभयो भने आफूलाई अप्ठ्यारो पर्दा यहाँ सहज महसुस भएन भने कहिलेकाहीँ यहाँ आइसके पछाडि पानीका कारणले, मौसमका कारणले पनि आफ्नो स्वास्थ्यमा गडबडी हुनसक्छ। हो, ती सामान्यभन्दा सामान्य स्वास्थ्य पनि स्वास्थ्य उपचार गर्न पाइन्छ भने बिमा किन नगर्ने त? त्यसमाथि पनि विदेशमा स्वास्थ्य सेवा असाध्यै महँगो हुन्छ। त्यो महँगो सेवा लिनका लागि थोरै पैसा तिरेर बिमा हुन्छ भने बिमा गर्नु नै यसको बुद्धिमानी हुन्छ। मैले अगाडि उदाहरण दिएको एकजना साथीको उदाहरण दिइरहँदाखेरि एक रातमा हस्पिटल बसेको खर्च झन्डै झन्डै $5000, झन्डै झन्डै नेपालीमै रूपान्तरण गरेर भन्ने हो भने 4 लाख जसो खर्च हुन्छ एक रातमा। त्यसकारण अस्ट्रेलिया आउँदै हुनुहुन्छ अथवा छोराछोरीले पनि बुबा आमा बोलाउँदै हुनुहुन्छ, यहाँ ल्याउँदै हुनुहुन्छ भने जति समय बस्नुहुन्छ त्यति समयका लागि बिमा गर्न मिल्छ। त्यो बिमा गर्नुभयो भने इन्सुरेन्सले आफ्नो परिआएको, इन्सुरेन्स भनेकै अथवा बिमा भनेकै परिआएमा बेहोर्नेको लागि भनेर गरिने हो। थोरै पैसाको लोभमा आफ्नो आमा बुबाको स्वास्थ्यमाथि केही परिआयो भने त्यसले कभर गर्ने होला, त्यसले त्यो पैसाले आमा बुबाको स्वास्थ्य उपचार हुने हुँदाखेरि यस विषयमा अथवा बिमाको विषयमा पनि अलिकति संवेदनशील भएर गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। अन्यथा यहाँ भएको कमाइले नपुगेर हारगुहार गरेर विदेशमा हारगुहार गर्न गाह्रो छ। त्यसकारण अप्ठ्यारो परिहालेको खण्डमा पनि अन्यसँग हात फैलाउनु पर्ने अथवा माग्नुपर्ने होइन, चन्दै उठाउनु पर्ने स्थितिसम्म आएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा आफ्ना अभिभावकहरू र अभिभावक स्वयंले पनि आफ्ना छोराछोरीलाई बोलाउँदैछ भने बिमाको विषयमा के छ, गरेका छौ कि छैनौ भनेर सोध्नुभयो भने भविष्यमा परिआउने सङ्कटबाट चाहिँ मुक्ति मिल्छ।